म अब रेडी भएँ, अब म हिँडेको। अग्रिम शुभकामना के दिन चाहनुहुन्छ?
वेलकमिङ छ।
हिलो अरे भने जान्छ होला। ल अब हामी 2 मिनटमा गाइस, 2 मिनटमा हामी गाउँ छिर्दैछौँ है त। गेमको बारेमा तपाईँहरूलाई जानकारी गराउँछु है त गाइस। ल फाइनली हामी फुङ्नाम आइपुग्यो है साथी। फुङ्नामको ग्राउन्ड तपाईँले देख्नुहुन्छ, यो फुङ्नामको ग्राउन्ड हो है त भनिदिनुहोस्। हाम्रो टिमै यो साथी हो गाइस, टिम हाम्रो। कतिले रहेछ है प्राइज चाहिँ। म साथमा प्रत्यक्ष रूपमा हेरेर आएको छु होइन गाइस। अब यस्तै छ अब हाम्रो गाउँहरू चाहिँ। हिजो छोडेको साथीहरूसँग भेट भयो हाम्रो फाइनल्ली। अडियन्सहरू टन्नै छ, उता मेरो यता यता भन्नुहुन्छ, उता गाइस यता यता भन्नुहुन्छ। ल शुभकामना दुईवटा टिमलाई जितको। हेलो एन्ड नमस्कार, दिपेन्द्र शाह ब्लगमा यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज म विशेष गरी हाम्रो यस चुलाचुली वार्ड नम्बर 6 फुङ्नाममा फुङ्नाम 5औँ च्यालेन्ज कप खुला नकआउट गेम भइरहेको छ, जुन चाहिँ हिजोदेखि सुरु भएको हुनाले आज हाम्रो ठाउँ तोरीबारी युवा क्लब भर्सेस फुङ्नाम स्पोर्टिङ क्लब बिच प्रतिस्पर्धा अथवा गेम भएको हुनाले पनि म आज फुटबल गेमको लागि मेरो अग्रज केही साथीहरू हुनुहुन्छ, अग्रज दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ र हाम्रो खेलाडी टिमलाई लिएर म जाँदैछु। तपाईँहरूलाई म बाटोको दृश्य देखाउँछु है त गाइस। ल गाइस, म अब रेडी भएँ, अब म हिँडेको। साथीहरू चोकमा बसिराख्नु भएको छ अरे भाइहरू, फुटबल खेलाडी भाइहरू र केही साथीहरू पनि बसिराख्नु भएको छ। उहाँहरूसँग आज सँगै जाने हामी आज सहभागी हुनु, खेलको शोभा बढाउनुको लागि सहभागी हुनु हामी जाँदैछौँ त्यहाँ। यदि तपाईँहरू पनि हुनुहुन्छ र छुट्नु भएको छ भने, थाहा छैन भने मेरो ब्लग हेरेर अवश्य आउनु होला। फुङ्नाम फाइनल 14 गते होला, आउनु होला र सहभागी गराउनु होला, खेलको शोभा बढाइदिनु होला है त। टिम युवा साथीहरू यहाँ रेडी अवस्थामा हुनुहुन्छ अनि हाम्रो अग्रज दाईहरू हुनुहुन्छ। अग्रज दाईहरूसँग साथमा म अनि युवा टिम खेलाडी साथीहरू यता पनि छन् साथीहरू है। आज हामी फुटबलको लागि भनेर माथि गएर के छ सबै दाई? हेलो, कहाँ हिँड्नुभएको तपाईँ?
फुङ्नाम फुटबल।
के को लागि जानुभएको? के छ फुटबल आज? कहाँ छ गेम?
हाम्रो भाइहरूको फुटबल गेम रहेछ, म्याच रहेछ।
सहभागी लागि आज खेलाडी को छ क्याप्टेन? को छ खेलाडी क्याप्टेन? यो जर्सी आजको। ल गाइस हेर्नुहोस् है, हाम्रो युवा साथीहरूको हाम्रो तोरीबारी युवा क्लबको जर्सी रहेछ है। 10 नम्बर चाहिँ कसले लाउन आँटेको हौ? आज जित्नुपर्छ, जित्यो भने भ्लग आउँछ है साथी हो, हार्यो भने आउँदैन नि। क्लियरली कुरा बुझिराख्नु, सबैले बुझेर आयो। भिडभिड रहेछ। हाम्रो टोली खेलाडीहरू यता छ सबैजना। यहाँ गाडीमा केही मान्छेहरू आँट्ने खाजा खाँदैछन् अरे। यहाँ धेरै नै दुई तिनजना चाहिँ आँट्छन् होला, दुई तिनजना यहाँ गाडीमा लगाएर बाँकीहरू सबै मोटरसाइकलबाट। मोटरसाइकल छन्छ तर अब बाटो अप्ठ्यारो छ, भरे गाह्रो हुन्छ होला भनेर। यहाँ फेरि बिहे छ, फेरि भोलि आज गएर आजै घुर्नुपर्ने छ, भोलिको बिहे छ फेरि। यहाँ पनि इन्भाइट छ मेरो भान्जीको बिहे छ, बिहेमा पनि भोलि आउनुपर्ने। यो मेरो भाइ हो आजको ड्राइभर भाइ। दुई तिनजना खेलाडीहरू चाहिँ मेरो भाइले लगिदिन्छ है आज सही सलामत फुङ्नाम गेममा। ल मेरो भाइ, ल मेरो भाइ, ल मेरो भाइ, धन्यवाद मेरो भाइ।
नि। ओके ओके,
ल गाइस म अब लागेँ, साथीहरू केही साथीहरू माथि छन्, म पनि अब हिँड्छु, भाइहरू पनि बिस्तारै आउँछन् होला। तपाईँलाई म माथिको अब बाटोको दृश्यहरू र माथि फुटबल गेमको खेलको दृश्यहरू म तपाईँलाई देखाउनेछु है त गाइस। बिस्तारै बिस्तारै जानुपर्छ, धुलोले हान्छ। के छ हाम्रो सबै दाइ आजको गेम कसले जित्छ भन्ने तपाईँलाई के छ अन्दाज, के छ?
कन्फर्म तोरीबारी, confirm Toribari,
आज हाम्रो Toribari versus फुङ्नाम sporting club be, जुन चाहिँ हाम्रो आयोजक समिति पनि हुनुहुन्छ, के छ कसले जित्छ तपाईँलाई?
कन्फर्म हाम्रो तोरीबारीले।
के छ तोरीबारीले जित्यो भने के छ त्यसमा तपाईँको व्यक्तिगत तर्फबाट पार्टीको व्यवस्था केही छ? हल्का छ, चिसो चिसो नि फेरि अल्कोहल एलाउड हुँदैन है, ओन्ली चिसो है।
हल्का छ, छ उतै छ, माथि नै छ। No alcohol.
ल ओके, ल ठिक छ, ल ल ल मेरो दाइ, ल ल हिँड्दै गरेर हामी आइहाल्यौँ। अरू सबै साथीहरू गइसक्यो, अब हामी दुईवटा यता भान्जी, भान्जी ल बाई, भान्जी खै बाई गरिदिनु त
मान्छे बाई गरिदिनु।
बाई। ल नस्ता नस्ता त खाइयो, सबै साथीहरू फुटबल खेलाडीहरू पनि गयो। अब हामी चारजना दुईवटा बाइकमा रहेको छ, अब हामी पनि हिँड्यौँ गाइस। तपाईँहरूलाई म देखाउँछु माथिको दृश्य है त। ल अब हामी पनि लाग्यो है। अब सबै खेलाडीहरू अघि पनि गइसकेको छ, सबै टोलीहरू पनि गयो। हाम्रो अब धुलोले अलिकति बिचमा अलिकति समस्या हुन्छ कि भनेर हामीले अलिअलि ग्याप भएर जाने भन्ने कुरो भएको हुनाले हुन्छ हुन्छ हुन्छ। ल हाम्रो साथीहरू लाग्यो। यहाँ एउटा गाडी रहेछ, गाडीले पनि धुलो हान्ने जस्तो छ आज हामीलाई, खेलाडी जस्तो छ आजको खेलाडी। ल हामी पनि अब लाग्यो गाइस। धुलो बढेको छ, धुलो धुलो एकदम धुलो छ है पछाडि दुईवटा गाडी। हामीले त पिकअपलाई अलिकति जितेर आएको पिकअपलाई होइन, किनभने पिकअपले धुलो आउँछ हामीलाई फिक्स, त्यही भएर पनि हामीले पिकअपलाई छोडेर आएको है त। कस्तो धुलो छ हेर्नु त, बा धुलोको अवस्था कस्तो छ। ल यो हाम्रो दाजुभाइको गाडी रहेछ है हाम्रो आसेटारको। बिस्तारो आउनु है सही सलामत, हामी त्यही कामना गरौँ। टपी अरू आइसक्यो पछाडि हरिले कुदाइहाल्छ नि।
हरियाली गाडी त राम्रो कुदाउँछ।
पछिल्लो गाडीमा हाम्रो हरि भाइ गाडी कुदाइरहेको छ, त्यस्तै हाम्रो दिपक दाई बसिराख्नु भएको छ। यहाँ म यहाँ भ्लग बनाइरहेको छु। हाम्रो भतिज परवीन भतिजले बाइक कुदाइरहेको छ। हामीसँग दुईवटा डट बाइक छ, एक्सपल्स र XR। त्यो भएको हुनाले पनि त्यति साह्रो हामीलाई यो बाटोमा यात्रा गर्नु त्यति गाह्रो नहोला, र पनि बाटोमा एकदम हेर्नुहोस् धुलो चाहिँ ओभर धुलो रहेछ है। ल यो हाम्रो सिस्नेदेखि अलिक थोरै मुनितिरपट्टि जति पनि यो बाटोमा आवाजात गर्ने जति पनि यात्रुहरू हुनुहुन्छ, चाहे त्यो पैदल यात्रु होस्, चाहे मोटरसाइकल, चाहे गाडी होस्, यो ठाउँमा एकछिन हल्का रेस्ट विश्राम गरेर मात्रै थोरै यसो यसो भ्यूहरू पनि टक्कै हेर्ने होइन, अनि टक्कै जाने। यहाँ कसले राम्रो काम गर्नुभएछ, यहाँ चौतारा बनाइदिनु भएछ, यो राम्रो लाग्यो, राम्रो कामको लागि राम्रो कामलाई सलाम छ। हामीसँग अब दुईवटा बाइक मात्रै छ, अरू सबै गइसकेको छ। के छ दिपक दाइ, हामी ठिक छौँ?
ओ ब्रो, दिपेन ब्रो,
ठिक छौँ हामी दाइ। कस्तो भइरहेको छ तपाईँलाई आज?
अब एकदम दामी।
के छ हाम्रो सपोर्ट कसलाई छ?
हामी सोच्छु हाम्रो चाहिँ अब युवाहरूलाई चाहिँ के को हाम्रो तोरीबारी युवा क्लबलाई नि अब खेल त कस्तो हुन्छ होइन, अब वेलकमिङ छ यहाँ त।
फुङ्नाम स्पोर्टिङ क्लबलाई हो कि तोरीबारी युवा क्लबको समर्थन? अग्रिम शुभकामना के दिन चाहनुहुन्छ?
भोलि चाहिँ हाम्रो युवाहरूले जित्यो भने चाहिँ भाइहरूलाई चाहिँ हामी अब हेलिकप्टर त नभन्नु, र पनि अलिक राम्रो व्यवस्था तरिकाले तल झार्ने भन्ने चाहिँ हाम्रो योजना छ।
हजुर ल ठिक छ दाइ, ल ठिक छ दाइ।
ल
दाइको अग्रिम शुभकामना। अग्रिम शुभकामना अलिक कमेडी स्टाइलको थियो, तर त्यस शुभकामना चाहिँ ठिक थियो है। हाम्रो बाइक ड्राइभमा हुनुहुन्छ हाम्रो हरिनन्द राई भाइ हुनुहुन्छ। यता मलाई चाहिँ कुदाउने हाम्रो भतिज, हाम्रो प्रवीण भतिज। उता हाम्रो सम्मानित मेरो दाइ हुनुहुन्छ, अग्रज दाइ हुनुहुन्छ दिपक मगर। अनि म तपाईँको साथमा छु दिपेन्द्र सावा है त गाइस। अगाडिको गाडीभन्दा पनि थोरै पछाडि हिँड्नुपर्ने भएको छ, धुलोबाट बस्नु र पछाडि गाडीभन्दा अलिक अगाडि भएको हिँड्नुपर्ने भएको हुनाले अलिकति टाइमिङ भइरहेछ है।
बर्खामा चाहिँ डेन्जर हो क्या।
त्यो त साह्रै जोखिम बाटो क्या यो चाहिँ नि, यस्तो भत्कियो भत्कियो गर्छ यसरी। अनि हेर्नुहोस् त गाइस बाटो कस्तो छ जोखिम। ग्राउन्ड भएको ठाउँमा पुग्नुको लागि हामीलाई अब 15-20 मिनट, 20-25 मिनट जति लाग्छ होला। तपाईँलाई म बाटोको दृश्य देखाउने छु है त गाइस। यो भनेको देखिँदै गरेको मावा खोला है। कस्तो बाटो हेर्नुहोस् त गाइस, एकदम डरलाग्दो छ।
देखिँदैछ होला।
हुन्छ त त्यो भिडियो हेर्नु चाहिँ अलिक जानकारी हुन्छ होला। कस्तो छ बाटो हेर्नुहोस्, कस्तो डरलाग्दो छ बाटो, यता भिड छ। हाम्रो भतिजको गाडी यहीँबाट झरेको है गाइस। र हाम्रो ट्र्याक्टर थियो, माथिबाट कुच्चोको लोड लिएर आउँदै गर्दाखेरि यहाँ मिस्टेक भएर गाडी केही समस्या भएर ओह्रालो झरेर यहीँबाट झरेको दामरा तल यहाँबाट 400 मिटर जति झरेको होला झरेको त्यो गाडी त्यत्तिकै छोडिएको मारेको त्यो भतिजले। त्यस्तै छ अलिक कन्डिसन बाइक अलिकति कि त अब यो बाटोमा ट्राभल गर्नुहुन्छ यदि भने तपाईँहरू डबल हिँड्दा अलिक बेटर हुन्छ है। कहिलेकाहीँ गाडी बिग्रिन सक्छ, बाटो वरिपरि कोही छैन, घरहरू अलिकति कम छ, जङ्गल बिचमा भएको हुनाले, ठुलो जङ्गल भएको हुनाले बाटो अप्ठ्यारो छ। यसो ठाउँ ठाउँमा कहिलेकाहीँ ठाउँ खेल्नु पनि पर्ने अवस्था हुन्छ। बाइक त्यो भएको हुनाले पनि यदि तपाईँहरू यो बाटो ट्राभल गर्नुहुन्छ भने बाइक एकदम गाडी कन्डिसन बनाउनुहोस्, नबनाउनु कुरो दोस्रो कुरो भर्सक दुईजना अनिवार्य हिँड्नु होला। तपाईँहरू
फुटानी चोक हो,
अहिले गएर खेल्नुपर्ने, ढिलो भएन र नि?
सुरु म्याचै हो नि।
तपाईँहरूको त कति 1 बजीदेखि जस्तो लाग्यो त। लु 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 हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्। अँ हिलो अरे होइन जान्छ होला। ल यहाँ हाम्रो फर्स्ट म्याचको खेलाडी साथीहरू भर्खर आउँदै हुनुहुँदो रहेछ। ल बिस्तारै आउनुहोस् है, बिस्तारै आउनुहोस्। तपाईँहरूलाई जितको अग्रिम शुभकामना। ल यता हाम्रो खेलाडी त्रिवेणी हाम्रो झापा साथीहरूको पहिलो म्याच होला। साथीहरू तपाईँहरू बिस्तारो गाडीमा आउनु भएको छ। अब यो कस्तो हुन्छ भने अब त्यो ड्राइभर अलिकति सायद उँधोको साइडको जस्तो लाग्यो, गाडी पनि अब फोर व्हिल हो कि होइन है। अब अलिकति बाटोमा अलिकति डराउँदै डराउँदै बिस्तारै हेर्दै आइराख्नु भएको छ, पुऱ्याउने हो कि होइन, सही सलामत उहाँहरू पुग्नुहोस्, त्यही कामना गरौँ। के भयो फेरि?
होइन, अन्त पिकअप हेर्दा हेर्दा अनि
ए हाम्रो बनिनु पर्ने भयो अरे हाम्रो हरिनन्दजी चाहिँ। यो भनेको हाम्रो अर्ग्यानिक पानी है, यो यहाँबाट यो हाम्रो यो भिरबाट सोसिएर आएको पानी हो, एकदम प्योर। यो त फिल्टरिङ गरेको जस्तो भन्दा पनि अझै बेटर हुन्छ क्या यो पानी। यो विशेष गरी यो चाहिँ हाम्रो यहाँको यात्रुहरूलाई, पैदल यात्रुहरूलाई सहज होस् भनेर गाईबस्तुहरूलाई यसलाई पानीको लागि भनेर पनि यो ड्रम यो भाँडा राखिदिनु भएको रहेछ। यो पानी एनी टाइम बगिरहेको छ, यत्तिकै आउँछ। यो बर्खामा अलिक बढ्छ, हिउँदमा यस्तै हुन्छ यो पानी। ल पिकअप आयो हामीलाई अब, लु लागौँ, लु लागौँ। पिकअपले धुलो खुवाउँछ क्या आलुभन्दा नि। ल अब तपाईँलाई धेरै समय छैन, अब बढीमा 10 मिनट है, 10 मिनटभित्रमा हामी लगभग लगभग गाउँ पुग्छौँ। गाउँ नसिन्नु है, तपाईँ एकैचोटि गाउँको दृश्य अब देखाउँछु है त गाइस। ल यो हेर्नुहोस् है, यो देखिने गरेको हाम्रो आसिटार गाउँ भनेको यो है। अब यो आसिटारदेखि पल्लो डाँडा पुग्नुपर्छ, अनि मात्रै यो एउटा डाँडा काट्नुपर्छ, अनि मात्रै त्यो फुङ्नाम जहाँ चाहिँ हाम्रो गेम फुटबल गेम भइरहेको छ त्यो ठाउँ देखिन्छ। गाइस बाटो यस्तो छ, अस्ति तपाईँलाई मैले भ्लग बनाउँदाखेरि तलबाट मात्रै उँधो देखाएको थिएँ है, यता उँधो देखाएको थिइनँ। तर बाटो चाहिँ यस्तै हो, जहाँ पनि तलदेखि यहाँसम्म बाटोको अवस्था हेर्नुहोस् तपाईँको। यहाँ गाडी कुदाउनु अरूभन्दा पनि यहाँ अलिकति एक्सपिरियन्स ड्राइभरले, लाइसेन्स प्राप्त भएको ड्राइभरले मात्रै 4 फुटे गाडी पनि कुदाउँछ है। यहाँ पिकअपहरू गाडी कुदाउनु पऱ्यो भने, 4 चक्के गाडीहरू कुदाउनु पऱ्यो भने, किनभने बाटो यस्तो छ, यो चान्स नै छैन क्या यहाँ अब मिस्टेक भन्ने त होइन, अलिकति मिस्टेक गर्ने अथवा मिस्टेक भएछ भन्ने चान्स नै छैन। यो देखिने गरेको आसेटार भन्ने गाउँ हो। हाम्रो दोस्रो म्याच अरे, हाम्रो केटाहरूको दोस्रो म्याच अरे, हाम्रो अब भाइहरूको पहिलो म्याचको खेलाडीहरू भर्खर आउँदैछ भनेपछि आज गेम चाहिँ अलिक ढिलै हुन्छ होला है। आज सायद राति राति नै हुन्छ होला हो, भिडियो पनि त्यति राम्रो बनाउनु पाइँदैन होला हौ गाइस। ल अब हामी 2 मिनटमा गाइस, 2 मिनटमा हामी गाउँ छिर्दैछौँ है त। यो अब यहाँ सबैजना रेडी भयो, जसो मुखसुख धोएर चिटिक्क पऱ्यो होइन।
यस्तो पुलहरू देखाउनु न, पुलहरू
यस्तो छ पुल, यो लोकल पुल हो, यो लोकल हो, मैले सानो बच्चा हुँदा देखेको पुल हो, थाम्छ होला।
हाम्रो यता राइडरहरूलाई पुलको बारे सोध्नु, पुल कस्तो छ?
सबै चिटिक्कै परिसकेको छ। यो पुलले थाम्छ त, थाम्छ होला। ल ल गह्रो रहेछ यार। आस्कर भन्ने गाउँ यही है। ल यहाँ धेरै छैन, अब 30-40वटा होला सायद घरहरू, 30-40वटा घरहरू होला। तर एक खालको तरिकाले मजाले आफ्नो तरिकाले बसेर बस्नु भएको छन् यहाँको मान्छेहरू, आफ्नो मान्छेहरू। ल अब यहाँ खाजा नास्ता खाने, मेरो दिदीको घर, खाजा नास्ता खाएर जाने भन्ने कुरो भयो। टोलीहरू त्यहाँ रहेछ त फेरि। ल गाइस अब हामी चाहिँ एकछिन अब यहाँ नास्ता खाने कुरो भयो। मेरो नाना घर खाजा नास्ता खाने, किनभने दोस्रो क्याम्प भएको हुनाले पनि हामीले एकछिन पछाडि जाँदा हुन्छ भन्ने कुरो भएको हुनाले, तर नाना म देख्दिनँ। ल फाइनल्ली हामी आसेटार भन्ने गाउँ आइपुग्यो।
कहाँ त्यो दिउँसोको पन्ध्रमा त्यो हिलोमा धसै सरेर अनि
यहाँ चाहिँ हाम्रो पर मेरो भाउजू हुनुहुन्छ, भाउजूको घरमा अब यसो खाजा नास्ता चट्ट चिसो एक्सट्रिमहरू केही खाएर जाने भन्ने सल्लाह भयो।
के भन्दा भन्दा ढिलो भयो, कराउँदो रहेछ नआएको रहेछ, त्यो हिलो छ नि सानो
हाम्रो खेलाडीहरू अघि नै खेल मैदानमा पुगिसकेको छ भन्ने कुराहरू हामीलाई जानकारी भएको छ। अब हामी चाहिँ यस्तै टोलीहरू छौँ, बसिरहेका छौँ। अब खाजा नास्ता हल्का खाने, त्यस पछाडि हामी फेरि ग्राउन्डतिर हामी जान्छौँ र तपाईँलाई गेमको बारेमा तपाईँहरूलाई म जानकारी गराउँछु है त गाइस।
त्यहाँबाट त गाडी त मान्दैन त, फर्किन आँटेको आएको फट जान्छ भनेर लिएर आएको।
ल यो गाइस फुङ्नाम भन्ने ठाउँ, फुङ्नाम बजार, जुन चाहिँ हाम्रो 6 नम्बरको माथिल्लो भेगको चाहिँ लगभग लगभग एउटा यो बजारै जस्तो भन्दा पनि अलिक बस्ती झ्याप्प यहाँ मात्रै छ है। अब यता डाँडा काँडा छ, यता पनि डाँडा काँडा, यता पनि सबै डाँडा काँडा छ, बिचमा चाहिँ थोरै सम्म ठाउँ गहिरो ठाउँ छ, त्यो जहाँ चाहिँ तपाईँको बस्ती विशेष गरी यहाँ मान्छे नेवार जाति अलिक बढी, नेवार जाति बसोबास अलिक बढी भएको ठाउँ है यो चाहिँ। म्याक्सिमम् यो हाम्रो 6 नम्बरको कन्टेक्समा हेर्ने हो भने सबैतिर वार्ड नम्बर 6लाई नै हेर्ने हो भने चाहिँ राई लिम्बूको जाति बढ्यो अलिक बढी होला, राईको अलिक बढी होला बसोबास क्षेत्र। यो फुङ्नाम भन्ने ठाउँमा चाहिँ अलिक नेवारहरूको बसोबास अलिक बढी छ है। अब यहाँ त हुन त सबै अब यो हाम्रो 6 नम्बरमा त सबै जातजातिहरू अब राई लिम्बू होइन, अब तपाईँको मगर, गुरुङ, तामाङ सबै जातहरूको बसोबासको एरिया हो यो। ल आज ठिक्क सायद पनि परेछ है, आज शुक्रबारको दिन यहाँ बजार पनि लाग्छ। तपाईँहरू पनि यदि छुट्नु भएको छ भने आउनुहोस्, गेमको शोभा बढाएर खेलको मजा लिनु होला, खेलमा सहभागी भएर। यहाँ हाम्रो टोलीहरू पनि आउनुभयो। आज बजार पनि रहेछ है दाइ, आज फुङ्नाम बजार पनि रहेछ, आज बजार पनि घुमिने हो है। एकचोटि ग्राउन्ड पुगेर आउँ होला दाइ, जाउँ ल सट्टै ग्राउन्ड पुगेर आउनु, अलिक ग्राउन्ड पुगेर घुरौँ न बरु।
पुगेर आऊ नि त।
छिर्नुहोस्, जान्छ।
जान्छ त।
ग्राउन्डतिर हिँडेको हाम्रो खेलाडी साथीहरू के गर्दैछन् भाइहरूलाई हामी म्यानेजमेन्ट गरेर फेरि अनि हामी फुङ्नाम बजार झर्छौँ आउँछु। त्यो भन्दा पनि हाम्रो बाजे नमस्कार, बाजे नमस्कार, बाजे। ल बजार यस्तै रहेछ। अहिले हामी यो बजारमा आउँछौँ र यहाँ अहिले हामी एकछिन ग्राउन्डतिर हिँडेको, ग्राउन्डमा त्यहाँ भाइहरूलाई म्यानेजमेन्ट गरेर सबै कुराहरू अब लगभग गेम पनि स्टार्ट हुन आँट्यो होला। त्यस पछाडि हामी आउँछौँ एकछिन फुङ्नाम बजार चाहिँ। धेरै समय पछाडि आएको थियो, ग्राउन्ड कस्तो भयो त ग्राउन्ड। ल ल ल फाइनली हामी फुङ्नाम आइपुग्यो है साथी। फुङ्नामको ग्राउन्ड तपाईँले देख्दै हुनुहुन्छ, यो फुङ्नामको ग्राउन्ड हो है। अब अहिले एकछिनबाट हाम्रो खेलाडीहरूको, म अब हाम्रो खेलाडीहरूको मात्रै, किनभने हामीसँग अलिकति एकछिन बजार घुम्ने, बजारको त्यहाँ अवलोकन गर्ने, स्थलगत अवलोकन गर्ने भन्ने कुराहरू भएको हुनाले हामी एकछिन बजार घुम्नु जान्छौँ। त्यसको लागि हामी अहिले हाम्रो जति पनि हाम्रो खेलाडीहरूको हाम्रो टिमको गेम हुँदाखेरि मात्रै म तपाईँलाई गेमको दृश्य देखाउँछु है त। उहाँलाई त चिन्छु म, उहाँलाई त चिन्छु म, उहाँलाई।
बा दाइको चेलीबेटी हो क्या?
के छ मेरो भाइ, गेम छ आज भाइहरूको? ए ल ठिक छ हाम्रो भाइ। ल मधुमलाको भाइसँग पनि भेट भयो। ल गेम स्टार्ट भयो, तपाईँलाई म प्रत्यक्ष देखाइरहेको छु है गाइस। थोरै जुम पनि गरिदिइहालेँ ल तपाईँलाई मैले। ल थोरै अलिक मधुरो देखियो है। ल म पर गइनँ किनभने म अहिले हाम्रो दोस्रो म्याचको चाहिँ म तपाईँहरूलाई म परै गएर ग्राउन्डमा गएर तपाईँलाई म प्रत्यक्ष देखाउँछु है त। यो अहिले मैले तपाईँलाई यहीँ टाढोबाट देखाएँ। के छ मेरो भन्नुहोस् रे, दर्शन दर्शन दर्शन।
मामा दर्शन।
ल के छ, दुई शब्द के बोल्नुहुन्छ हाम्रो रेस्पेक्टेड दाईहरू?
होइन, अहिले एकछिन
म यता
हो
अब फुङ्नाम बजार रहेछ आज शुक्रबार।
डम्बर सरले के बोल्नुहुन्छ कि एक दुई शब्द राख्नुहुन्छ? एक दुई शब्द राख्न चाहनुहुन्छ?
के छ, हामी एकछिन फुङ्नाम बजार घुम्नु जाउँ
फुङ्नाम बजार एकछिन घुमेर अनि फेरि
आज। फेरि ठ्याक्कै हप्ता पनि रहेछ नि, एकछिन त्यहाँ रोटी खाएर आउँ होला, सेलरोटी।
अहिले भरे खानु भयो
त्यो एउटा भाइरल छ नि, सेलरोटीमा दुलो कसले बनायो।
त्यसको लागि।
ल ठिक छ, जस्ट जोकिङ है गाइस। गेम स्टार्ट हुन आँट्यो हाम्रो। ल तपाईँहरूलाई म फुङ्नाममा गेम भएको जुन आज दोस्रो दिन छ, आज दोस्रो दिन चाहिँ तपाईँको दमक झापा भर्सेस हाम्रो यो सागपारा युवा क्लब बिच भइरहेको छ, जुन भर्खर सुरु भएको छ गेम। तपाईँहरूलाई मैले जुन देखाइरहेको छु, हाम्रो सेतो सेतो जर्सीमा हुनुहुन्छ हाम्रो झापाबाट हुनुहुन्छ भने यता कालो ब्लू जर्सीमा हुनुहुन्छ यता हाम्रो सागपारा। गेम चलिरहेको छ, तपाईँलाई देखाइरहन्छ। यहाँ अडियन्सहरू थुप्रै हुनुहुन्छ, दर्शकहरू। म साथमा प्रत्यक्ष रूपमा हेरिरहेको छु होइन गाइस। अब यस्तै छ अब हाम्रो गाउँघरको फुङ्नाम भन्ने ठाउँ यही हो। यो गेम यस्तै भइरहेको छ, तपाईँहरूलाई म जुन देखाइरहेको छु। चुलाचुली गाउँपालिका वार्ड नम्बर 6 को यो फुङ्नाम भन्ने ठाउँमा आज फुङ्नाम 5औँ च्यालेन्ज कप 2081 जुन छोरा मान्छे पुरुषको गेम भइरहेको छ, खुल्ला नकआउट फुटबल गेम, जहाँ चाहिँ हिजोदेखि सुरु भएको आज दोस्रो दिन। पहिलो म्याच हाम्रो झापा दमक भर्सेस दुम्से झापा भर्सेस हाम्रो सागपारा भइरहेको छ भने अब दोस्रो म्याच चाहिँ हाम्रो फुङ्नाम स्पोर्टिङ क्लब भर्सेस तोरीबारी युवा क्लब बिच केही समय पछाडि हुनेछ। तपाईँहरूलाई म देखाइनेछु, जानकारी गराउने। ल मेरो टोलीहरू रहेछ, हिजो आएको टोलीहरू म टोलीलाई हेर्नु गइरहेको छु त गाइस। हिजो छोडेको साथीहरू त बल्ल यहाँ पो भेट्यो त अनि।
साथी नभएर भेष खोलेको छैन यार आज।
ल हात मिलाउँ।
14 मात्रै त आउनु
साधुलाई अलिक गाह्रो भइरह होला नि, अलिक गाह्रो भइरह होला नि साधु टोलीहरूलाई चाहिँ।
आसन गरम गर्नु। मेरो
के छ दाजु, कहिले आउनुभएको?
भर्खरै।
हो कति बेला आउनुभएको?
साधुले मण्डप छोडेपछि थाहा छैन होला।
ए यता यता सकिँदैन, साधु टोलीलाई चाहिँ अलिक गाह्रो हुने हो क्या।
हिजोको म्याच साह्रो आउनु
हिजो यो पनि ठिकै छ त है। ल हिजो छोडेको साथीहरूसँग भेट भयो हाम्रो फाइनल्ली। अब एकछिन बसेर गेम हेर्ने, अनि त्यस पछाडि आज शुक्रबार बजार रहेछ।
तर हिजोको चाहिँ लाइभ गरेको सही थियो क्या हिजोको म्याच।
आज शुक्रबार बजार पनि जानुपर्छ, त्यहाँ आज टोक्री खानुपर्ने।
पुरै खाइरहेको।
त्यो सेलरोटीमा दुलो कसले बनायो भन्ने चाहिँ अनुसन्धान गर्न जानुपर्छ क्या आज। दमक भर्सेस यहाँ हाम्रो सागपारा बिच भएको थियो पहिलो म्याचमा, सागपाराले प्लेन्टीमा जित्यो अरे। अडियन्सहरू हुनुहुन्छ दर्शक। अब यो दोस्रो म्याच हुन गइरहेको छ। अब दोस्रो म्याचको लागि यहाँ दर्शकहरू, यता अडियन्सहरू छ, अडियन्सहरू टन्नै छ। उता मेरो यता यता भन्दै हुन्छ, उता गाई यता यता भन्दै हुन्छ। तोरीबारी तोरीबारी भर्सेस आज फुङ्नाम स्पोर्टिङ क्लब बिच गेम भइरहेको छ। तपाईँहरूलाई म देखाइरहेको छु। यता हाम्रो म्यानेजरहरू बसिरहेको छ यतापट्टि। ल हाम्रो यता युवाहरू छ तोरीबारीको। ल शुभकामना दुईवटा टिमलाई जितको अग्रिम शुभकामना है त। ल यो दोस्रो म्याच, जुन दोस्रो म्याच चाहिँ हाम्रो फुङ्नाम स्पोर्टिङ क्लब भर्सेस तोरीबारी युवा क्लब बिच भइरहेको छ। तपाईँहरूलाई म देखाइरहेको छु प्रत्यक्ष जर्सीमा। यहाँ अडियन्सहरू हुनुहुन्छ, यता साइडतिर अडियन्सहरू हुनुहुन्छ, यता हाम्रो फुङ्नाम हुनुहुन्छ भने यता हाम्रो तोरीबारीको यहाँ हाम्रो साथीहरू यता हुनुहुन्छ। जितको अग्रिम शुभकामना।
दाइ सानो दाइ चाहिँ अगाडि बस्नुभयो।
हार नजाउँ। अब आयोजक टिम हुन्छ होला, उनीहरूलाई बेनिफिट हुन्छ होला अलिकति, तर बेस्ट टिम आफ्नो बाहिरको हेर्नेले भनिहाल्छ नि कसले कति खेल्यो भनेर। So we have to prove ल, सबले जितको लागि प्रे गर्नु है।
ल पाँचौँ फुङ्नाम च्यालेन्ज फुटबल प्रतियोगिता 2081मा आज दोस्रो म्याच गइरहेको फुङ्नाम स्पोर्टिङ क्लब भर्सेस हाम्रो तोरीबारी युवा क्लब। हाम्रो भाइहरू हुनुहुन्छ, भाइहरूलाई अग्रिम जितको शुभकामना दुईवटा टिमलाई। म तपाईँको साथमा छु दिपेन राई। तपाईँहरूलाई म प्रत्यक्ष गेममा जोड्न चाहेँ। अब गेम केही मिनट पछाडि गेम सुरुवात भएको भन्ने कुरो, सुरुवात हुनु आँटेको छ भन्ने कुरो तपाईँलाई म जानकारी गराउन चाहन्छु। पनि तपाईँहरूलाई म फुल्ली रूपमा पुरै गेम नदेखाए पनि गेमको क्लिप र हारजित कसको छ भन्ने कुरो चाहिँ म तपाईँलाई देखाउँछु है त गाइस। तोरीबारी युवा क्लब भर्सेस फुङ्नाम स्पोर्टिङ क्लबको दोस्रो म्याच सुरु भइसकेको छ। हेर्नुको लागि थुप्रैजना अडियन्सहरू आउनुभएको छ। तपाईँलाई म देखाइरहेको छु प्रत्यक्ष अडियन्सहरू। यता हाम्रो टोलीहरू बसिराख्नु भएको छ, हाम्रो दाइहरू। के छ मेरो भाइ रुबिन भाइ, ल कहिले आएको? उयो हेन्सम हेन्सम मेरो भाइहरू दाइहरू बसिराख्नु भएको छ। के छ दाइ? आए हेलो। यो अलिकति लाइटले गर्दाखेरि अलिक देखिरहेको छैन है। अब उता बेलुकाको साँझले भएर पल्लोपट्टि तल्लोपट्टि थुप्रो थुप्रो अडियन्सहरू हुनुहुन्छ। यता माथिपट्टि पनि, यता उमासतिर पनि बसिराख्नु भएको छ। दिपेन्द्र राज चाहिँ साथमा छु, म दाइहरूसँग आएको है त। मेरो भाइहरू पनि आउनु भएको छ, भतिजाहरू छन्। हाम्रो टिमै यो साथी हो, गाइस टिम हाम्रो। हात पनि उठाउँदैन टिम पनि, के खै टिम हो कि के हो। ल कर्नल बल हान्न आँटेको छ हाम्रो फुङ्नाम स्पोर्टिङ क्लबले। गोल भएको छ, गोल भएको छ, गोल भएको छ। फुङ्नाम स्पोर्टिङ क्लबले गोल लगाएको छ गाइस। म तपाईँहरूलाई प्रत्यक्ष जोडिरहेको छु। यहाँ दर्शकहरू चलिरहेको छन्। हाम्रो साथीहरू चाहिँ भइरहेको स्याड भएको छन् हारेर होइन, रुनु हारेको छन्। यता हुल्का मचिरहेको छ। फुङ्नाम स्पोर्टिङ क्लबले एक गोल लगाएको कर्नलबाट, जुन तपाईँहरूलाई मैले अहिले प्रत्यक्ष देखाएँ। अब फेरि तोरीबारी युवा क्लबले पनि केही गोल हाल्छ कि भन्ने हामी आशामा बसौँ है त गाइस। साह्रै दुःखको साथ भन्नुपर्ने हुन्छ साथीहरू, साह्रै दुःखको साथ भन्नुपर्ने हुन्छ। फुङ्नाम स्पोर्टिङ क्लबले एक गोल लगाएको छ है, यो चाहिँ एकदम दुःख लाग्दो कुरो है। दुःखको साथ भन्नु परिरहेको छ नि त, फुङ्नाम स्पोर्टिङ क्लबले एक गोल लगाएको भए।
ठिक छ, ठिक छ।
ल भर्खर मैले मोबाइल निकाल्न अलिकति ढिलो गरेँ। अहिले भर्खर हाम्रो तोरीबारी युवा क्लबले एक गोल लगाएर खेललाई एक एक गोल बनाएर खेललाई ड्र बनाएको छ। यता त अघि लास्टै होर्डिङ हुँदै थियो फुङ्नाम स्पोर्टिङ क्लब, अहिले त सानसुन छ त। फुङ्नाम स्पोर्टिङ क्लब भनेको चाहिँ यहाँको आयोजक टिम हो, त्यही भएको हुनाले पनि हाम्रो अडियन्स चाहिँ अहिले फुङ्नाम स्पोर्टिङ क्लबलाई नै अलिक बढी सपोर्ट भएको यहाँ देखिएको छ। अघि हाम्रो फुङ्नाम स्पोर्टिङ क्लबले एक गोल लाउँदाखेरि अलिकति बढी हुटिङ भइरहेको थियो। हाम्रो तोरीबारीले एक गोल लाउँदाखेरि अलिकति गोल हल्ला कम भएको छ। बराबर ड्र गेम छ। अब चाहिँ गेममा चाहिँ चर्किन्छ कि भन्ने। गेम एकदम प्रतिस्पर्धी हुन्छ। गेम एकदम प्रतिस्पर्धी हुन्छ। फेरि गोल लगाएको छ, यस फेरि गोल लगाएको छ केटाहरूले। ल ल ल ल ल ल शुभकामना शुभकामना। ल एक गोल फेरि हालेको छ, दामी सुट हानिदिएको छ। तपाईँले अहिले चाहिँ म तपाईँलाई प्रत्यक्ष देखाउनु सफल भएँ। दुईवटा गेम तपाईँलाई मैले देखाइसकेँ। हुटिङ आएन त यताबाट, हुटिङ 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 छैन ल। हुटिङ थिएन क्या अघि, हुटिङ हालौँ न यार साथी यार, कस्तो हामीलाई सपोर्ट नगर्ने। ल एक गोल लगाएको छ फेरि। हाफ टाइम भएको छ है त गाइस, हाफ टाइम भएको छ। पहिला सुरुमा एक गोल लगाएको थियो फुङ्नामले, फुङ्नाम स्पोर्टिङ क्लबले। हाम्रो केटाहरूले दुई गोल फर्काएर एकको अग्रता दिलाइरहेको छ भन्ने कुरो। अडियन्सहरू जस आज फुङ्नामे साथीहरू, फुङ्नामे दर्शक अडियन्सहरूलाई चाहिँ एकदम दुःखको कुरो भइरहेको छ। अलिक निराश भएको देखिरहेको छु। अघि निकै हुटिङ भइरहेको थियो है।
यता पनि हुन्छ अडियन्सहरू है। म छु साथमा हाम्रो आयोजक टिमहरू। पानी आउँदैछ है, पानी आउँदैछ भाइ। ओ अर्जुन, पानी आउँदैछ। ए ल ल, हाम्रो भाइहरूलाई जितको अग्रिम शुभकामना।
त्यो कुदो रहेछ ड्याङ्की ड्याङ काउन्टरको काउन्टर हाल्देऊ न, गोल्लै हाल्छ नि मुलाङ यो ग्राउन्डमा कसैले भेट्दैन त्यसलाई हो।
अब टाइम कति मिनटको जम्मा?
25-25 कि के भनेको छ भने नि ब्रेक नगरे भनेर 25 खेलाइदिएको क्या।
ए होइन, पानी त फास्टमा बिचराहरू।
अनि उनीहरूले डिले गरेपछि हेर्नु न, उनीहरूले डिले गरेपछि राति हुन्छ नि त, राति भएपछि हामी सबैलाई ब्रेक नगरेर खेलिहाल्ने भनेको।
ठिक छ, यस्तो कि भाइहरू पनि टाढोको नि, हामी पनि टाढोको होइन कि। पानी खान्छ टाइम दिनुहोस् न, पानी खाने टाइम दिनुहोस् न ल। मेरो भाइ के छ, गेम त घटेको रहेन रहेछ है, के भयो? म पछि भेटेँ, मैले यादै गरेँ नि, म उता थिएँ। ल अलिक बिस्तारै बिस्तारै खेल्नु, धेरै टाढोको छैन। अब यही 6 नम्बरको हो दुइटै टिम।
गेम चाहिँ प्योर हुनु पर्यो है, अरू हुँदैन।
हुन्छ हुन्छ हुन्छ, फेयरै गेम हुन्छ, फेयर गेम हुन्छ। प्राथमिक उपचारको लागि खट्नु भएको छ होला हाम्रो सिस्टरहरू। है त भनिदिनुहोस्। यो हाम्रो फर्स्ट एन्ड सेकेन्ड प्राइज छ होला। कतिले रहेछ है प्राइज चाहिँ। ल गेम स्टार्ट भइसकेको छ, तपाईँहरूलाई म प्रत्यक्ष देखाइरहेको छु। पाँचौँ फुङ्नाम च्यालेन्ज कप फुटबल प्रतियोगिता 2081 को आज दोस्रो गेम, जुन चाहिँ दोस्रो म्याच अब भइरहेको छ तोरीबारी युवा क्लब भर्सेस फुङ्नाम स्पोर्टिङ क्लब बिच भइरहेको छ, जसमा हाफ टाइम भइसकेको छ, जसमा एक गोल हाम्रो फुङ्नाम स्पोर्टिङ क्लबले लगाएको छ भने त्यसलाई एक गोलले जिते 2 गोल लगाएर हाम्रो तोरीबारी युवा क्लबले अग्रता दिलाइरहेको कुराहरू म यहाँलाई। ल दामी सेभ भयो, दामी सेभ भयो, दामी। अहिले राम्रो किक फुङ्नाम स्पोर्टिङ क्लबबाट राम्रो एउटा किक भएको थियो, पोलमा ठोकेर गोल लाग्न सफल भएन। अर्को त्यो फेरि प्रयास गर्दाखेरि हाम्रो किपरले सेभ गरेको छ। ल आजको खेलमा फुङ्नाम भर्सेस तोरीबारी युवा क्लबको गेम भएको थियो। तोरीबारी युवा क्लबले 2 र 1को अन्तरले तोरीबारी युवा क्लबले जितेको छ। हामी ग्राउन्डबाट बाहिर निस्किसकेका छौँ। ल यहाँको आज फुङ्नामको बजारमा लागेको फुङ्नाम आज बजार पनि रहेछ, शुक्रबारको दिन यहाँ बजार लाग्दो रहेछ हप्तामा एकचोटि। र फुङ्नाम बजार पनि साथसाथै हाम्रो खेलाडीहरूको लागि पनि उहाँहरूले सेवा गरिदिनु भएको रहेछ। यहाँ पिउने पदार्थ बाहेक पाउँछ। यहाँ हाम्रो टोइलेट यहाँ छ। अब हामी आँटेको गाइस आजको टिम
अनि के छ बिएससी
हामी के छ लागौँ होइन, बधाई छ है खेलाडी साथीहरू। खोइ कता खेलाडीहरू? हाम्रो फुटबल गेमको आजको खेल गेमहरू पनि तपाईँहरूलाई मैले देखाइसकेँ गाइस है। अब हामी बेलुका ओह्रालो झर्दैछौँ बाटोमा, रात पऱ्यो, त्यस्तै अब हेर्नुहोस् त यहाँनिर गेम अलिक ढिलो ढिलो पनि भयो। र हामी लगभग लगभग 8-10वटा बाइकमा हामी आउँदैछौँ। अलिकति धुलोको कारणले गर्दा थोरै ग्यापिङ भएको छ। बिस्तारो भाइ, बिस्तारो बिस्तारो, ब्रेक छैन है, ब्रेक छैन, लडिन्छ है ब्रेक, बिस्तारो। ल अब हामी झरेको गाइस, यस्तो छ बाटो, सब धुलो छ।
ब्रेक तात्तेपछि लाग्छ भनेको भाइले
हामी 8-10वटा बाइक चाहिँ छौँ हामी लगभग लगभग। अब यो धुलोको कारणले गर्दाखेरि अलिकति हामी अलिकति ग्याप गरेर हिँडिरहेको छौँ, धुलो छ।
सबै गाडीले यति धुलो लाउँछ नि।
ल गाइस, तपाईँहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक सब्सक्राइब गरिदिनु होला। आजको भ्लग यहीँ म अब स्टप गर्छु गाइस।